गर्छौँ, लिन्छौँ र त्यसमा केही छलफल हुन्छ। त्यसपछि चाहिँ नि हाम्रो श्रीमान सचिवज्यूबाट र माननीय मन्त्रीज्यूबाट मन्तव्यसहित चाहिँ आजको कार्यक्रम हामी समाप्त गर्ने गरी चाहिँ यहाँहरूलाई।
पत्रकार साथीहरू, तपाईँ सबैलाई धन्यवाद छ, व्यस्त समयका बावजुद आउनुभएको छ। अब यो सबै परिस्थितिको बारेमा तपाईँहरू धेरै जानकार पनि हुनुहुन्छ। अब 44 प्लस क्षेत्रफल वनले ओगटेको छ, यो स्थितिले क्लियर गरेकै छ होइन। त्यो भित्र फेरि हाम्रो अर्को ब्युटी के हो, अर्को सौन्दर्य के हो भने जैविक विविधताको धनी हो हाम्रो देश। त्यो भित्र पसेर हेर्दाखेरि पनि हिमाल पहाड र तराईको इकोलोजी जो छ, यसको विविधता हाम्रो अर्को ब्युटी हो, एसेट पनि हो त्यो। तर अब एकदम सरल ढङ्गले भन्दा के हो त भने यत्रो स्रोत छ, यो स्रोतबाट हाम्रो सिङ्गो मुलुक जुन रूपमा लाभान्वित हुनुपर्ने हो त्यो रूपमा लाभान्वित हुन सकिरहेको छ कि छैन, आजको वर्तमान स्थितिको केन्द्रीय प्रश्न यही हो। काठ आयात गरिरहेका छौँ हामी, 44% प्लस वन क्षेत्र भएको ठाउँमा हामी काठ आयात गरिरहेका छौँ। सरकारले वर्षभरि जे कुरा लगानी गर्छ प्रत्यक्ष रूपमा वन क्षेत्रले रिटर्न त्यो गरिरहेको छैन, दिइरहेको छैन। अप्रत्यक्ष त छन्, यसका विभिन्न छन्, फेरि पनि प्रत्यक्ष रूपको दृष्टिले हेर्दाखेरि त्यो रिटर्न चाहिँ भइराखेको छैन। यही हो परिस्थितिको एकदम सपाट चित्र। यद्यपि हामी वातावरणीय, आर्थिक, सामाजिक पक्ष छन्, यसको महत्त्वका क्षेत्रहरू छन्, यो तिनवटै क्षेत्रहरू छन्। हामीले यसको मूल्याङ्कन यो रूपमा पनि हेर्नु पर्यो। दोस्रो कुरा फेरि एकदम उसको कुरा आर्थिक मात्र पनि भएन, दोस्रो कुरा यसको फेरि प्रत्यक्ष र अप्रत्यक्ष पनि छ। पर्यटनसँग सम्बन्धित छ, जो पर्यटन मन्त्रालयको देखिन्छ, अब अरू उद्योग मन्त्रालयकोमा केही उद्योग मन्त्रालयकोमा देखिएला इन्डिकेटरमा, यसका अप्रत्यक्ष योगदानका क्षेत्रहरू पनि भए। तथापि यो सबै कुरालाई पनि हिसाब गर्दा कुल जिडिपीमा यसले गर्ने योगदानको दृष्टिले हेर्दाखेरि र राज्यले गर्ने लगानीको दृष्टिले हेर्दाखेरि यसको बिचमा ग्यापको सूचक चाहिँ सकारात्मक होइन, नकारात्मक नै छ। वन क्षेत्र भएको हाम्रो मुलुकको यो अवस्था त्यति सन्तोषजनक अवस्था होइन। आजको एकदम प्रष्ट कुरा चाहिँ यो हो, एउटा कुरा। अब यो स्थितिको अरू त यिनी त कुरा आइहाल्यो, तपाईँहरूले यहाँ पढिहाल्नुहुन्छ, यहाँ सुनि पनि सक्नुभयो होइन। यसको सेन्ट्रल प्रश्न चाहिँ यो हो। अब दोस्रो कुरा, आज हामीले वन व्यवस्थापनको दृष्टिले विभिन्न मोडलहरूको प्रयोग गरिरहेका छौँ। हामी विभिन्न मोडलहरू हामीले जो प्रयोग गरिरहेका छौँ, राष्ट्रिय वन पनि छ, सामुदायिक वन पनि छ, निजी वन छ, अबदेखि लिएर धार्मिक वन, कबुलियती वन, हामी साझेदारी वनका सबै मोडलहरू हामी भएभरका मोडलहरू प्रयोग गरिरहेका छौँ। एक प्रकारले हामी पाइलटिङमा छौँ। सबै विश्वभरि जति विकास भएका मोडलहरू छन् ती मोडलहरूको पाइलटिङ चाहिँ हामी कहाँ भइरहेको छ भन्दा पनि त्यति धेरै अतिशयोक्ति नै भइहाल्दैन। तर यी सबै ठिक छ, यी सबै हाम्रा निम्ति महत्त्वपूर्ण सन्दर्भ सामग्रीहरू।
1% ओगटेको छ। फुलफुले वनस्पतिका लागि नेपाल विश्वमा 31औं र दक्षिण एसियामा 10औं स्थानमा रहेको मुलुक हो। वन बुट्यान क्षेत्र गरी नेपालमा 66 लाख १० हजार हेक्टर वन क्षेत्र रहेको छ, जो नेपालको कुल भूभागको 44.74% हुन आउँछ। समुदायमा आधारित वन व्यवस्थापन शैलीहरूका लागि नेपाल अन्तर्राष्ट्रिय स्तरमै अग्रणी मुलुकको रूपमा चिनिएको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा व्यवस्थित समुदायमा आधारित वन व्यवस्थापन प्रणाली सामुदायिक वन, कबुलियती वन, मध्यवर्ती सामुदायिक वन, साझेदारी वन मार्फत करिब 28,000 समूहहरूले नेपालमा भएको वन क्षेत्रको करिब 25 लाख हेक्टर वन व्यवस्थापन गरेको अवस्था छ। पारिस्थितिकीय प्रणाली अनुरूप वंशाणुगत स्रोत र जैविक विविधताको संरक्षणमा नेपाल अग्रणी मुलुक हो। नेपालको कुल भूभागको 23.39% भाग संरक्षित क्षेत्र अवधारणा अनुरूप राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष, मध्यवर्ती क्षेत्र, संरक्षण क्षेत्र जस्ता संरक्षित ढाँचामा व्यवस्थापन गरिएका छन्। यी स्थानहरू पर्यटन उद्यम प्रवर्धनका हिसाबले महत्त्वपूर्ण क्षेत्र हुन्। विदेशी पर्यटकहरूमध्ये 60%ले यस्ता क्षेत्रहरूमा भ्रमण गर्ने गरेको तथ्याङ्कले देखाएको छ। नेपालबाट कुल निर्यात हुने वस्तुमा जडीबुटी तथा गैरकाष्ठ वन पैदाको अंश करिब 10% रहेको अध्ययनले देखाएको छ। समिल तथा काठको कारोबार गर्ने सम्पूर्ण इकाइ सम्बन्धी इकाइहरू मुलुकभित्र 20,000को हाराहारीमा रहेको अनुमान छ। यस क्षेत्रका महत्त्वपूर्ण चुनौती तथा समस्याहरू हुन्। मानव वन्यजन्तु द्वन्द्वका घटनाहरूमा वर्षेनी वृद्धि भएको यो अर्को एउटा चुनौती तथा समस्या हो।